सरकारले अव्यवस्थित घर टहरा हटाउने अभियान अगाडि बढाइसके पछाडि अहिले काठमाडौँका विभिन्न खोलाहरूमा अव्यवस्थित रूपमा बसोबास गरिरहेका सुकुम्बासीहरूको बस्ती चाहिँ यसरी भत्काउने काम गरिराखेको छ। थापाथलीबाट सुरु भएको यो अभियान अहिले बालाजु स्थित बस पार्कदेखि मुनतिर रहेको यो सुकुम्बासी बस्तीसम्म आइपुगेको छ र यो बस्ती पनि लगभग आधा उधी चाहिँ भत्काइसकेको अवस्था छ दर्शक महानुभावहरू। र यो अब हामी बाल कल्याण आधारभूत विद्यालयको आसपास बस्ती भत्काउँदै आएको देख्न सक्छौँ। अब केही बेरमा यो विद्यालयको भवन पनि भत्किनेछ। र यसरी खोला किनारमा अव्यवस्थित रूपमा बसोबास गरिरहेका मानिसहरूलाई व्यवस्थित गर्ने लक्ष्यसहित सरकारले यो काम अगाडि बढाइराखेको छ भने यो दशकौँदेखि चाहिँ नेपालको एउटा ठुलो समस्याको रूपमा रहेको थियो यसरी अव्यवस्थित बसोबास गर्नेहरू सुकुम्बासीहरू, र उहाँहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने आवाज पनि विभिन्न समयमा विभिन्न कालखण्डमा उठिरहेकै थियो। यद्यपि कुनै पनि सरकारहरूले यो हिम्मत यो आँट गर्न सकेका थिएनन्, तर बालेन सरकार जसै सत्तामा आयो उसले आफ्नो पहिलो महिनाकै कार्यकालभित्र नै, पहिलो महिनाभित्र नै, कार्यकालको पहिलो महिनाभित्र नै यसरी अव्यवस्थित बस्तीहरू हटाउने काम गरिराखेको छ। दर्शक महानुभावहरू, तपाईँ यो देख्न सक्नुहुन्छ दृश्यमा। र तीनवटा डोजरहरू यहाँ कुल चलिराखेका छन् यतिखेर, र तीनवटा डोजरहरूले चाहिँ धमाधम अव्यवस्थित रूपमा बनाइएका घर टहराहरूलाई चाहिँ यो खोला किनारबाट चाहिँ साफ गर्ने काम गरिराखेको छ। बाक्लो सुरक्षा उपस्थितिमा, सुरक्षाको चाहिँ बाक्लो प्रबन्धका बीचमा चाहिँ यसरी बस्ती हटाउने काम गरिराखेको छ। एउटा रोचक कुरा चाहिँ के छ भने यो बस्तीका मानिसहरूले जसै काठमाडौँका खोला किनारमा रहेका अव्यवस्थित बस्तीहरू सरकारले हटाउन सुरु गर्यो, त्यसपछि आफैले चाहिँ यो बस्ती खाली गरिदिएका थिए र खाली गरिदिइसके पछाडि चाहिँ उनीहरूले आफैले यो आधा उधी बस्ती भत्काइसकेको परिस्थितिमा अहिले सरकारको डोजरले यसलाई पूर्ण रूपमा भत्काउने काम, पूर्ण रूपमा चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्नका निम्ति चाहिँ हटाउने काम गरिरहेको छ। दर्शक महानुभावहरू, त्यो हामी देखिरहेका छौँ। हामी सुकुम्बासी बस्तीभित्र 3 तलाको 4 तलाको पक्की बिल्डिङहरू पनि देखिरहेका छौँ। यो चाहिँ हुकुमबासीहरूको हो भनेर चाहिँ तपाईँहरूले समाचारहरूमा पनि सुन्दै आइराख्नु भएको छ, सोसल मिडियाहरूमा हेर्दै आइराख्नु भएको छ। सुकुम्बासी बस्तीभित्र चाहिँ केवल सुकुम्बासीहरू मात्रै थिएनन्, सुकुम्बासी बस्तीभित्र चाहिँ केही हुकुमबासीहरू पनि थिए, जसले गर्दाखेरि सरकारलाई यो कठोर निर्णय लिनका निम्ति बाध्य बनाएको छ। किनभने सरकारी जमिनमाथि अथवा चाहिँ अझै खोला किनारको मापदण्ड विपरीत चाहिँ यसरी पक्की बिल्डिङ बनाएर हुकुमबासीहरूले, विशेष गरी चाहिँ धनी मानीहरूले चाहिँ कब्जा जमाइसके पछाडि सरकारले यो निर्मम कदम अगाडि बढाएको छ, कठोर कदम अगाडि बढाएको छ र यो कदम सँगसँगै धेरै वास्तविक सुकुम्बासीहरू पनि विस्थापित हुनुपर्ने अवस्थामा आइपुगेका छन् र उनीहरूलाई चाहिँ पुनर्स्थापना गर्नका निम्ति सरकारले छुट्टै योजना बनाउने, अहिले चाहिँ लगेर चाहिँ होल्डिङ सेन्टरमा राख्ने र होल्डिङ सेन्टरबाट चाहिँ वास्तविक सुकुम्बासीको पहिचान गरेर उनीहरूलाई छुट्टै व्यवस्थापन गर्ने भनेर सरकारले भनेको छ। र तत्कालको लागि भने सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरमा लैजाने र होल्डिङ सेन्टरबाट नै उनीहरूको पहिचान लगत सङ्कलनको कार्य सुरुवात गर्ने भनेको छ सरकारले र त्यो काम अगाडि बढाइ पनि राखेको छ। यसरी अब धेरै बस्तीहरू छैनन् बाँकी, चाहिँ काठमाडौँ क्षेत्रभित्र रहेका चाहिँ जति पनि अव्यवस्थित बस्तीहरू थिए त्यसलाई धमाधम दैनिक रूपमा चाहिँ सरकारले यसरी हटाइराखेको छ। दर्शक महानुभावहरू, दिनदिनै डोजर सुकुम्बासी बस्तीमा चलिरहेको छ र यसरी तपाईँले डोजरले चाहिँ सुकुम्बासी बस्तीहरू चाहिँ हटाउँदै गरेको दृश्य तपाईँले देखिराख्नु भएको छ यो भिडियोमा। दर्शक महानुभावहरू, प्रहरीले यता वरिपरि कसैलाई पनि आउन दिइराखेको परिस्थिति छैन, कुनै पनि नागरिकलाई अथवा चाहिँ कसैले फोटो खिच्न चाहिराख्यो भने पनि दिइराखेको परिस्थिति छैन। केवल चाहिँ सूचना सङ्कलनका प्रयोजनका निम्ति मात्रै चाहिँ यहाँ फोटो भिडियो लिनका निम्ति दिइराखिएको छ। र अहिले यसरी चाहिँ बस्ती भत्काउँदै गर्दाखेरि यो डोजरले यो ठुलो भवन भत्काउन थालेको लगभग आधी घन्टाभन्दा बढी भइसकेको छ। भवन भत्काउने क्रम जारी नै रहेको छ भने एउटा डोजर चाहिँ यो सानसानो भवनहरू भत्काउनलाई अगाडि बढिसकेको छ भने अर्को डोजर यो भत्काइसकेको बस्तीको चाहिँ भग्नावशेषहरू सम्याउँदै पछाडिबाट आउँदै गरेको हामी देख्न सक्छौँ। दर्शक महानुभावहरू, तीनवटा डोजरले धमाधम काम गरिराखेको छ यतिखेर। र श्री बाल कल्याण आधारभूत विद्यालयको भवन पनि अब डोजरको निशानामा परिसकेको छ। अब केही टहराहरू भत्काइसके पछाडि विद्यालयको भवनमा डोजर चल्नेछ। दर्शक महानुभावहरू, यो पनि हामी देखाउन चाहन्छौँ तपाईँलाई भिडियो मार्फत।
बस्तीभित्र सुरक्षाकर्मीले कसैलाई पनि जान दिएको छैन। सुरक्षाकर्मीले यो निर्माण, यो जुन डोजर चलिराखेको हुँदाखेरि चाहिँ यो डेन्जर जोन भनेर चाहिँ त्यहाँ अहिले क्षति हुन सक्छ मानिसको भनेर कसैलाई पनि त्यहाँ भित्र प्रवेश गर्न दिएको छैन। हामी पनि त्यहाँभित्र गएर भिडियो खिच्नका लागि खोजिरहेका थियौँ, तर प्रहरीले 4 बजेपछि मात्रै जानुहोस्, अहिले तत्काल चाहिँ डोजर चलिराखेको हुँदाखेरि होइन, यो भत्काउने कार्य जारी रहेको हुँदाखेरि तत्काल त्यहाँ नजानुहोस्, त्यो तपाईँको लागि पनि सुरक्षित हुँदैन भनेर चाहिँ हामीलाई फर्काइदिएको छ। र हामी यता पारिपट्टिबाट चाहिँ यो भिडियो तपाईँलाई देखाइराखेका छौँ। दर्शक महानुभावहरू, अहिले डोजर धमाधम चलिराखेको छ, बस्तीहरू भत्किराखेको छ र टहराहरू भत्किराखेको छ। मैले अघि पनि भने, सुकुम्बासी बस्तीभित्र हुकुमबासीहरूले रजाई गर्न थालिसके पछाडि चाहिँ यो कठोर कदम चाल्नका निम्ति सरकार बाध्य भएको हो र यसले गर्दाखेरि वास्तविक सुकुम्बासीहरू भने साँच्चीकै समस्यामा छन्। तिनको व्यवस्थापनको पाटो अहिले पनि अन्यलग्रस्त नै रहेको छ। यद्यपि सरकारले आशा भरोसा त दिलाएको छ, हामी कसैलाई पनि बेघर हुन दिँदैनौँ त भनेको छ, तर सरकारले कसरी व्यवस्थापन गर्छ भन्ने चाहिँ त्यो हेर्न बाँकी रहेको छ। यहाँ हजारौँ घर परिवारहरू अहिले काठमाडौँभित्रैबाट चाहिँ विस्थापित भएको परिस्थिति छ, जसमध्ये चाहिँ केही वास्तविक सुकुम्बासी र केही चाहिँ नक्कली सुकुम्बासी रहेको तथ्य फेला परेको छ। दर्शक महानुभावहरू, नक्कली सुकुम्बासीहरूलाई सरकारले कस्तो कदम चाल्छ थाहा छैन, तर सक्कली सुकुम्बासीहरूको हकमा भने सरकारले पक्कै पनि सही कदम चाल्नेछ र उनीहरूलाई व्यवस्थित ढङ्गले बसोबासको आवासको चाहिँ व्यवस्था मिलाउनेछ भन्ने अपेक्षा हामी गर्न सक्छौँ र सरकारलाई अनुरोध पनि गर्न चाहन्छौँ। यसरी बस्ती खाली गर्दै गर्दाखेरि जसको वास्तवमै केही छैन उनीहरूको लागि भने सरकारले कम्तीमा पनि एउटा आवासको व्यवस्था गरिदियो भने चाहिँ त्यो राम्रो हुने थियो। र यो राज्य प्रणाली हिजो जसरी सञ्चालन भइराखेको थियो त्योभन्दा फरक ढङ्गले चाहिँ यो राज्य सञ्चालन भइराखेको छ भनेर चाहिँ सरकारले पुष्टि गर्न जरुरी रहेको छ। सरकार सबैको लागि छ, धनी गरिब सबैको लागि सरकार छ भनेर चाहिँ सरकारले पुष्टि गर्न जरुरी रहेको छ। दर्शक महानुभावहरू, अब विद्यालयको भवनमा पुगिसकेको छ डोजर। यो श्री बाल कल्याण आधारभूत विद्यालयको भवन हो र यो विद्यालयको भवन पनि मापदण्डभित्र परेको हुँदाखेरि भत्काइने सूचीमा परेको छ र फाइनल्ली विद्यालयको भवन भत्काउन सुरु गरेको छ डोजरले। दर्शक महानुभावहरू, यसलाई अलिक नजिकबाट देखाउँ तपाईँलाई। यो विद्यालयको भवन हो र विद्यालयको भवनमा पनि यतिखेर डोजर चलिसकेको छ। विद्यालय, मन्दिर, मस्जिददेखि लिएर गुम्बा, चर्च केही पनि छोडेको छैन। यतिखेर सरकारले सबैलाई समान ढङ्गबाट चाहिँ मापदण्ड विपरीतका प्रत्येक संरचनाहरू हटाउने काम गरिराखेको छ। दर्शक महानुभावहरू, विद्यालयको भवनमा डोजरले अब भत्काउँदैछ। दर्शक महानुभावहरू, विद्यालयको भवन नै हेर्नुहोस्, यसरी कुल 3वटा डोजरहरू चलिरहेका छन् अहिले यहाँनिर। भरेसम्ममा लगभग यो बस्ती साफ गरेर भ्याउँछ डोजरले। विद्यालयको भवनमा बकेट हानिसकेको छ डोजरले। फाइनल्ली बाल कल्याण आधारभूत विद्यालयको भवन डोजरले यसरी भत्काउँदैछ। दर्शक महानुभावहरू, बस्ती हटाउने सूचना पाइसकिसके पछाडि यहाँका मानिसहरूले सामान चाहिँ पहिल्यै निकालिसकेका थिए, आफ्नो सामान जतन गरिसकेका थिए निकालेर होइन। र विद्यालयले पनि आफ्नो सम्पूर्ण सामग्रीहरू, पठन सामग्रीहरू चाहिँ पहिल्यै निकालिसकेको हुँदाखेरि अहिले यो भवन मात्रै रहेको छ र यो भवन चाहिँ अहिले डोजरले भत्काउँदै गरेको दृश्य तपाईँ देखिराख्नु भएको छ। दर्शक महानुभावहरू, दर्शकबिन, यो बालाजु स्थित सुकुम्बासी बस्ती भत्काउँदै गरेको यो दृश्य तपाईँ देखिराख्नु भएको छ यतिखेर। र यहाँ तीनवटा डोजरहरू परिचालन गरिएका छन्। बिहानैदेखि यहाँ भत्काउन सुरु गरिएको थियो। अहिले दिउँसोको लगभग 12 बज्नै लाग्दाखेरिसम्म आधा बस्ती लगभग भत्काइसकेको अवस्था छ। अहिले यहाँनिर तीनवटा डोजरहरू परिचालन गरेको देखिन्छ, एउटा, दुईटा अनि ऊ उता माथि एउटा भत्काउँदैछ। तीनटा डोजरहरू चाहिँ यहाँ परिचालन भइराखेको छ र यसरी डोजरहरूले चाहिँ बस्ती भत्काउँदै गर्दाखेरि चाहिँ तपाईँले यो दृश्य हेरिराख्नु भएको छ। यहाँबाट हामी तपाईँलाई देखाइरहेछौँ दर्शक महानुभावहरू। दर्शकबिन, हामी यतिखेर चाहिँ बालाजु स्थित सुकुम्बासी बस्तीमा छौँ, जहाँ चाहिँ अहिले यो अवैध बस्ती हटाउनका निम्ति चाहिँ डोजर चलिराखेको छ र यो डोजरले लगभग आधा बस्ती यतिखेर यहाँबाट हटाइसकेको छ, भत्काइसकेको छ र अब आधा बाँकी रहेको छ। यहाँ तलदेखि भत्काउन सुरु गरेको अहिले डोजर चाहिँ लगभग आधा उधी भत्काइसकेर यहाँसम्म आइपुगेको छ। ठुल्ठुला बिल्डिङदेखि सानातिना झुप्राहरूसम्मका चाहिँ घरहरू यो सुकुम्बासी बस्तीमा रहेको थियो। अहिले बाक्लो सुरक्षा परिचालन गरेर चाहिँ सरकारले सुकुम्बासी बस्ती यसरी हटाउँदैछ यहाँबाट। यो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ।